आयो काँक्रा आयो। पैसा चाहिँ फेरि कहिले तिर्छस् नि खाइसकेपछि, उता बालाई तिर्ने हो।
सबै मराङ बाँकी पमा हो खन्याङसा चिउची ल उन्दैछु।
भिडियो हेरेर बस्नुहुने सम्पूर्णमा सेवा नमस्ते। आजको भिडियो चाहिँ बेसी विशेष रहनेछ र बुवा र मम्मी चाहिँ अघि गइसक्नु भएको छ, सुस्मिता र म जानेवाला छौँ। आजको दिनचर्या के कस्तो रहन्छ भिडियो अन्त्यसम्म हेरिदिनुहुनेछ। साथमा यहाँ बुढिया पनि जानेवाला थियो, बुढिया आउँदैछन् क्यार पछि, म भने चाहिँ अब बाइकको कान बटार्दै गर्नु पऱ्यो। आउँदैछ मुन्चे, आउँदैछन् यहाँ बुढिया। अब भने चाहिँ हामी दुईजना पनि बाको पछि पछि लाग्नु छ। बुवा र मम्मी चाहिँ अघि गइसक्नु भएको छ। बुवाले चाहिँ यहाँ पतिर शीतलमा छोडाख्नु भएछ, मेरो चाहिँ यहाँ वर बाहिरैनिर छ। घामले चाहिँ निकै टटाउने भयो। यहाँ बुढिया अगाडि अगाडि लाग्दैछ। हाम्रो गाडीको रोडबाट चाहिँ थोरै भित्र छिर्नुपर्छ याक्सा चाहिँ। हामी चाहिँ पछि भयौँ, बुवा र मम्मी चाहिँ अगुवा। कहाँ यहीँ फलेको? ए खै
अर्को चाहिँ लाम्चेको चाहिँ डल्ले हो।
भेवाले पनि खाएछ अनि चराले पनि खाएछ।
छोङ्गा औल्डन छोङ्गा त
कस्तो मजाले पाकेको। लु यहाँ बुवाले पो टिप्दै हुनुहुँदो रहेछ त मर्ने गरी।
कसले खाने?
खै अक्टा सबै भेवाले खाएछ नि।
ल नानी बोङ्कोलो।
यहाँ बुवा यहाँ तल्लोमा फलेको सानो फुचे पनि फलेछ त। केरा निकाल्नु लाग्नु भएको छ। आज कति घारी निकाल्नु हुने पनि। बुवाको फेरि सिस्टम सजिलो छ, ठ्याक्कै भर्याङमा चढेर ढुक्कैसँगले बुवाले एक घारी सक्नुभयो। अनि यहाँ मैले देख्दैछु यहाँ त मम्मी आँप फलै गएछ त यत्रो यत्रोमै। आमा लु यत्रो फुचुलेहरू पनि फलिरहेको छ, दुईवटा फलिरहेको रहेछ। यत्रो बोटमै पो आँप फलिगएछ त। अब यहाँ अर्को घारी झिक्नु हुने अरे बुवाले। आज कति घारी झिक्नु हुने भयो?
आज 3 गाडी
3 घारी।
म खोल्न होइन यो
अब पराउँछ। 3 गाडी कि 4 गाडी हुन्छ।
हिजो अस्ति दुई गाडी
केराको घारी निकालिसकेर यहाँ बुवाले चाहिँ केराको बोटलाई काट्दै हुनुहुन्छ। घाँस, यो घाँसको लागि यो पात यहाँ बटुल्दैछन्, घाँस बटुल्ने टोलीहरू। यहाँ कसै चाहिँ सिवल ताप्दैछन्।
यत्रो लिएको नि मैले।
हो होइन होला।
अनि यो टोक्रे लिएको
यहाँ अर्को घारी फेरि बुवा काट्नको लागि पस्दै हुनुहुन्छ सिँढीमा। यो बोटैमा पुरै पाकिसकेको छ है, पाकेर फुटेर
गाडी टोक्रो थाक्नु पऱ्यो पास है ल लाउडा आफू काचा कुचो बिसारो छ नि हो वनमारानी हो।
कस्तो मजाले प्याक प्याकै दिलौ। मेरो आमाको खेती त्यहाँ बिग्रियो अरे।
अघि मुन्टाहरू त नि त्यो घुचु गाडी नै पारी पठाइछ।
ऊ ढायाङ भन्ने ढायाङ, बनाना ढायाङ।
ओए आमै लु सिममा
एकताल सकिँदैन, यसरी झार्नुपर्छ।
अँ।
फुट्छ।
फटाएर बोकाइ चाहिँ फेरि बुवाको खतरा छ आइडिया लगाएर। बाफ्रे
आहा
है, एउटा केराका झ्याङ सर्लक्कै। अब यो हाम्रो तेस्रो घारी,
यहाँ बा यहाँ बा यो चाहिँ सबैभन्दा यो चाहिँ सजिलो ठाउँमा है।
ल
यो रह्यो हाम्रो अर्को चौथो घारी।
यो पम्बिलो त नानी।
यो पनि भइसकेको रहेछ, त्यो भएकोले गर्दा चाहिँ निकाल्ने बेला यहाँतिर पाकिसकेको छ।
अब यो चाहिँ अर्कै तरिकाले निकाल्ने छ,
यो चाहिँ सानो सानो पनि रहेछ, बुवाले सर्लक्कै निकालेर बोक्ला जस्तो छ।
बनाउने।
आमा
होइन।
लु राई शर्माले खै कुन फिल्ममा उसको साथीले केरा बोकेर गएको थियो, एक घारी त्यस्तै अब लगेर जानुभयो बुवाले। यो चाहिँ चौथो घारी, स्वाट्टै छिनेर सर्लक्कै पो भयो त। मासतिर बुवाले पुऱ्याउनु भयो केरा। अनि यहाँ हाम्रो खोर्सानी, आमा यहाँतिर खोर्सानी फलिरहेछ है, टन्नै पाक्दैछ। वरपर केरा घारी छ खासमा नि, यति धेरै केरा छ। यहाँतिर केरै केरा लागिरहेछ, केरा छ। यहाँनिर पनि दुई घारी छ, यहाँ लागिरहेछ।
बुवाले सर्लक सर्लक फेरि निकाल्नुहुन्छ। पलमा नै छ बाबै,
केरा यसरी निकाल्नुपर्छ।
सर्लकै एक्जाम।
डाँगाले पनि भयो, मान्छेले पनि भयो।
लु बुवाले केरा लगेर जानुभयो। म यहाँ वरपर केराको यहाँ लागेको घारी देखाउनु पऱ्यो। खोर्सानीको खेती छ। अब यतै छ केरा, ऊ त्यहीँ केरा छ, यहीँ केरा छ, ऊ पर केरा, यहाँ केरा, आमा घारी यहाँ छ, यहीँ छ, त्यहीँ छ, ऊ माथि परि केरै केरा छ। यो चाहिँ बुवाको खेती हो। त्यहाँ मासतिर लागिरहेको छ, यहाँ लागिरहेको छ। यहाँको चाहिँ एक सर पुरै मासेर नयाँ लगाउँदै हुनुहुन्छ। यहाँ सानो उम्रिने छ मसिनो। पर छ केरा, केरै केरा केरै केरा केरा केरा, यहाँ छ केरा, यहाँ कहिले एउटा झिकेको, गोठमा केरा, भुइँमा केरा, छतमा केरा भने चाहिँ यहाँ पहिले यता जानु पऱ्यो, केराबारी नै केराबारी। केराको बोट, केरा घारी लागेको यति धेरै लागेछ। म यहाँ छ केरा, हो परतिर छ। अब योभन्दा उता गइन पर बाटैसम्म लागेछ, यहीँ लागेछ, यहीँ पनि पर छ डिलमाथिको छेउछेउबारी। यस्तो धेरै सप्रेको छ नि यहाँ केरा, यहाँ हो टाउकोमा पनि रहेछ। जता फर्क्यो त्यतै प्रत्येक बोटमा लागेछ यो प्रत्येक घारी। अनि यहाँ केरा हाम्रो 4 घारीको केरा। अब यसलाई चाहिँ यो सफा गरेर अब यसलाई लगेर बजार, बुवाको काम फेरि। यहाँ केरा
कृषि कृषि हुनु जतिको दुःख हो त नि।
यो चाहिँ यसरी चिल्लो बनाउनुपर्छ, ठिक्कको काटेर।
सबै यसरी यसरी उसको उयो काट्नुपर्छ।
त्यो हाम्रो याकले घाँस खान मान्दैन, यसले नि केरा आश गर्छ। अब केरा दियो भने दामी खान्छ। मैले यहाँ हातमा केरा राखिरहेको छु, ऊ केरा आश गर्छ फटा। त्यति हो, धेरै त खानु हुँदैन। हेर त उसलाई नि केरै मनपर्ने। ल केटा, अब पैसा चाहिँ फेरि कहिले तिर्छस् नि खाइसकेपछि, उता बालाई तिर्ने हो।
सबै म बाँकी पमा हो खन्याङ्सा चिउची ल उन्दा यसो
ल केराको पैसा कहिले तिर्ने नि फेरि केटा, केरा खाएपछि मान्छ, फेरि दिएपछि त केटा नि
एउटाले पुग्छ होला।
पुग्छ।
ल
ल हस्, अब म चाहिँ काँक्रा बोकेर गएँ।
ल
केटाकेटी जस्तो कुदाउँदा खुरी आयो काँक्रा आयो, काँक्रा आयो भनेर नि कुदाएर ल्याएको। लु 4 चिरा यहाँ राखेर हो हाम्रो आजको प्लेट यो हो। कता छन् उनको
कति सानो ल आमा उनको नसानो होला भाइ खोइ
सबै जेठी
आज
धन्यवाद।
बुवालाई कुन दिउँ, यो अलिक ठुलो होला,
ल, thank you, धन्यवाद
यो जेठालाई। क्यामेरा अन, म एक कडामा हानिदिइहाल्नु पऱ्यो।
खानै पर्ने बेला भयो।
मिठो छ काँक्रा।
धन्यवाद।
काँक्रा खाएर यो केरा खाने हो।
आफ्नै बारीको केरा अनि आफ्नै बारीको यो काँक्रा अनि पानी अब खाइँदैछ। त्यो सुरु गरियो।
ल
गर्मीमा हरियो काँक्रा, गर्मीमा हरियो काँक्रा मिठो हुन्छ।
यसो हेर्छु त अचम्मै रहेछ।
पैसा हिसाब कतै नि म त्यसले कति छिन्ने भनेर।
कहाँ निकैको बिक्छ त घरमा पनि।
बोटैमा पाकेको केराको टेस्ट।
मिठो छ। मम्मी त छन् भयो।
गाउँमा भएस बेला आलु खनेर बिउ चाने चुने सब्जी हुने आउनमा यो बजार लाने यो घरमा राख्ने भन्दै बस्ने।
यसको सट्टा आज के आउँछ भनिदिनुहोस् त।
रोस खाने आउँछ।
आज हो यो त खुसीको बात है।
म चाहिँ बाहिर मासु मन पर्दैन, त मासु के को पकाउनु जस्तो हुन्छ।
मासु नखाने मान्छे अहिले मांसाहारी भइरहेछ, पहिला शाकाहारी थिए।
मांसाहारीको घरमा आएपछि त
हर्क धनको बल
यहीँबाट हुने रहेछ।
मोटाङ्गानी
खोइ यहाँ कहाँ छ नाम?
राम्रो तल
बाफ्रे। उहिले गाउँमा डेम्लामाको कुरा गर्थ्यो, ए झ्याम्लुमा होइन, धेरै भारी बोक्ने भालको पो
डेम्लामा
डेम्लामा त 150 केजी बोक्थ्यो अरे। यहाँ हाम्रो बुवाले पनि 100 केजी बोकेर हिँड्दै हुनुहुन्छ। मामा
त्यहाँ आउनुहोस् है।
यस्तो 20 केजी छ हौ यो।
अनि
लगिँदाखेरि।
तेरिका लु
हेलो बाई बाई।
लौ लौ यहाँ केरा व्यापारी लागे। अब यो चाहिँ घरमा लानेको लागि अब एक बोरा छ, एक बोरा बुवाले लगिसक्नु भयो। यो चाहिँ यो फुटेको चाहिँ अब बिक्दैन, यो चाहिँ माथि सुँगुरलाई मम्मीले बोकिदिनु भएको। यसलाई मैले कति दिइसकेँ तर पनि अझै खान्छु भन्छ। यो सबै बिसाइदियो भने नि यसले त सिधाउला जस्तो पो गर्छ त केटाले। अनि यो केराको भित्रको गुबा अनि मुनिको सबै यो चाहिँ अब यसलाई भोलि पर्सि खाना यसको घाँस। फोहोर बनाएर हाँस्ने मान्छे यहाँ।
मेरो पनि त थोरै छ।
ए मेरो पछाडि मल राखेर सबै मैले बनाइदिएर यहाँ हाँस्दै जाँदैछ। अब भने चाहिँ म फेरि तलतिर मम्मी ल्याउनु जानुपर्ने भयो, बुवाले केरा ल्याउनु हुने रे। दोस्रो भारी बोकेर जाँदै हुनुहुन्छ। यो केराको भारी चाहिँ घरतिर जानेवाला छ। अनि मेरो भारी त यहाँ हाम्रो मम्मी कहाँ खुरिरी कुदेर जानुभयो, यहाँ फोन सोन छोडेर अघि जानुभएको छ। यहाँ मैले देख्दै मात्रै छु। अब बोकेर चाहिँ लगिदिनु पर्ने भएको छ। फिलिली डाँडाकटी जानुभयो जस्तो छ। ए राँगाजी ल फेरि पनि टाढा बाई बाई ल, बाई बाई। दोस्रोचोटि मेरो पेसेन्जरले पुऱ्याएर पनि आइपुगिसकेको छु। यहाँ दोस्रो पेसेन्जर हाम्रो मम्मी, अनि यो हाम्रो अहिले दोस्रोचोटि लिएर आएको भारी तारी। यहाँ बुवा नि आइपुग्नु भएर यहाँ सघाउँदै हुनुहुन्छ मम्मी। आमामामामामा ढोका न खुल्लाङ्गै छ होला। लु बुवाको बोकाइ खुल्लै छ। ओडा मम्मी उमडा ओडा मेरो नि यहाँ भारी छ र नि को नि त भयो। यो अघिकोचोटिको हाम्रो भारी, यो दोस्रोचोटिको हाम्रो भारी, बुवाको भारी, मम्मीको भारी। लु मोडाङ्गै युङ्ने होला अगाडि त होला खिमुटा। बेसीबाट ल्याएको हाम्रो झोले तुम्लीहरू यहाँ बाहिरै छ। हाम्रो एक बोरा केराको बोरा चाहिँ भित्र हुलाइसक्नु भएको छ बुवाले। अनि यहाँ हाम्रो मम्मी मोबाइलमा व्यस्त छन्।
अनि यो बिसन राई नि यङमा असुवा रहेछ कि मुडा खानु यहाँ नि।
लौ तब
ल सेवा मुलो खाना निन्छु ए धाराङे।
लौ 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 केरा व्यापारीहरू। अनि यहाँ मेरो चिया छ, यो म चिया चाहिँ भिडियो एन्डिङ गरिसकेर मात्रै पिउनु पऱ्यो भनेर चिया पिउँदै थिएँ। फर्स्टमा चाहिँ भिडियो एन्डिङ गरिहाल्नु पऱ्यो भनेर। अनि हाम्रो यहाँ सिकार छ ठुलो, यहाँ बुवाले अघि ल्याउँछु भन्दै हुन्थ्यो, ल्याएर पनि काटेर पनि फेरि आफ्नो काममा गइसक्नु भएको छ बुवा चाहिँ। यहाँ हाम्रो सुस्मिता अगेनामा आगो फुक्दैछन्। यो हाम्रो अगेनामा चाहिँ यसो चारो पकाउने कुखुरा पोल्ने ठाउँ हो। अनि अहिले यहाँ पानी उमाल्दैछन् हाम्रो यो कुखुरा पोल्नको लागि नै, पिल्साउनको लागि। अनि आजको लागि चाहिँ भिडियो इन्डिङ गर्ने बेला पनि भइसकेको छ। आजको भिडियो के कस्तो रह्यो तपाईँहरूको प्रतिक्रिया छोड्नुहुनेछ भन्दै अहिलेसम्म भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै सबैजनालाई बाई बाई।